भेरी गुड मर्निङ सबैजनालाई। फेरि म आज यो बिहान तपाईँहरूको अगाडि एउटा अपडेट जस्तो र एउटा लाइभ टेलिकास्ट गरिरहेको छु। यो टाइम घरिघरि आइरहँदा तपाईँहरूलाई पनि दिक्क लाग्छ होला, तर पनि यो मलाई भयङ्कर इम्पोर्टेन्ट लाग्यो। अब यो कुरामा दुःख पनि छ। त्यो कुरा अब सबैजनाले अहिले त अलमोस्ट सिक्किममा सबैजनाले थाहा पाउनु भइसक्यो है। अब यो कुरा पनि म भन्न चाहन्छु र यसको लागि एक दुईवटा मेरोबाट ओपिनियनहरू, सजेसनहरू छ है। यो गभर्मेन्टलाई, अब गभर्मेन्टले पनि यो सिरियसली लिइदिएर र पब्लिकले पनि यति बेला राम्रोसँगले सपोर्ट गरेर कसरी हुन्छ यो कुरालाई सोचिदिने भन्नु चाहन्छु। किनभने सबै कुरा नेगेटिभ एस्पेक्टबाट मात्रै होइन, पोजिटिभ एस्पेक्टबाट पनि हेरौँ अघि। अन्त फर्स्ट थिङ त म सबैजनालाई त्यही भन्छु, सिक्किमको जतिजना अहिलेसम्म सिक्किममा कोभिड फ्री स्टेट भइरहेछ अघि, त्यसको लागि once again I would like to thank all the corona warriors from chief minister to health professionals to पुलिसहरू है, सबैजनालाई सिक्किममा कोभिड फ्री भइरहेछ है, त्यसले गर्दा खुसी छौँ। र अर्को कुरा चाहिँ हाम्रो चारवटा टेस्टिङ मेसिन पनि आएछ है। अब त्यसको लागि पनि अब आज भोलिदेखि सुरु हुन्छ भन्दैछ। त्यसको लागि पनि सबैजना कङ्ग्रेचुलेसन है। तर म के भन्न चाहन्छु भने इम्पोर्टेन्ट चाहिँ हाम्रो सिक्किमको एउटा सिक्किमे छोरीलाई दिल्लीमा पोजिटिभ केस भएछ। यो नराम्रो वेमा नलिनुहोस्, सबैजनाले पोजिटिभ लिनुहोस्। र म पनि उहाँको लागि दुःखी छु, उहाँको फ्यामिलीको लागि दुःखी छु। तर म के भन्न चाहन्छु भने म कन्फिडेन्ट छु उहाँ जाति हुनुहुन्छ भनेर, र म उहाँको लागि प्रार्थना गर्दछु र सबैजनाले प्रार्थना गरिदिनुहोस् कि हाम्रो मान्छे र सारा संसारको जो पनि हो कोभिड-19को, उहाँ मात्रै होइन, एभ्री सिङ्गल लाइफ मेरो लागि चाहिँ प्रेसियस हो। किनभने म चाहिँ एउटा लाइफ सेभिङ इमर्जेन्सी सर्भिसमा काम गरेको 2 वर्ष, र हामीलाई चाहिँ त्यही सिकाएको थियो कि आफ्नो मात्रै होइन, अरूको लाइफ पनि इम्पोर्टेन्ट हुन्छ र एभ्री सिङ्गल पर्सनको लाइफ चाहिँ इम्पोर्टेन्ट हो भनेर सिकाएको थियो। र म अझै पनि I still believe in that, चाहे सिलगढीमा होस्, चाहे सिक्किममा होस्, चाहे दिल्लीमा होस् र सबैतिर होस्, उहाँहरूको लाइफ इम्पोर्टेन्ट हो। र मेरो अब let's come to अब सिक्किम र सिक्किमको मान्छेहरू जति बाहिर हुनुहुन्छ, यो सबैजनाले यसलाई सिरियसली सुनिदिनुहोस्। म एउटा हेल्पलाइन जस्तो म एउटा आफै पर्सनली कलहरू पनि लिइरहेको छु र मलाई धेरै दुःख लागिरहेछ। किनभने अब हामीले त अहिलेसम्म कतिजना मान्छेले पायौँ भनेर सोचिरहेछौँ, यस त्यो राम्रो हो, तर पाएको छैन भनेर यो पनि याद गर्नुपर्छ। हाम्रो सिक्किमको मान्छेले राहत पाएको छैन, उनीहरूलाई बस्नु छैन, खानु छैन, र यो कुरा चाहिँ हामीले किन सिरियसली लिँदैन? मैले अस्ति पनि भनेको थिएँ, तपाईँहरूले हरेक स्टेटमा एउटा एउटा सिक्किमको रेस्पोन्सिबल कि एमएलए साहबहरू हुन्छ कि सेक्रेटरी साहबहरू, उहाँलाई एउटा इन्चार्ज दिनुहोस्, उहाँहरूलाई बनाउनुहोस् कि भोलिको दिनमा मुम्बईबाट मेरोमा डेली फोन आइरहेछ, गोवाबाट आइरहेछ, राजस्थानबाट आएर सबै जग्गाबाट आएको छ र उहाँहरूलाई थाहा छैन सिक्किमको बारेमा। र हामीले चाहिँ किन डिस्क्रिमिनेट गर्दैछौँ, किन चाहिँ बिमारी, किन चाहिँ के अरे स्टुडेन्ट, उहाँहरूलाई इरेस्पेक्टिभ अफ एनिथिङ हामीले हेल्प दिनुपर्छ। र मलाई याद छ हाम्रो सिएम साहब पोजिटिभ हुनुहुन्छ र उहाँले पनि इमिडिएटली यो आजै गरिदिनुहोस्। र तपाईँहरू जति हेर्नुहुन्छ उहाँहरूले पनि किन उहाँलाई पुगेको छैन कि यो मेसेज पुगेको छैन, सेयर गरिदिनुहोस्, उहाँसम्म पुऱ्याइदिनुहोस्। किनभने म चाहिँ यस्तो मान्छे जो मान्छेले चाहिँ कल लिँदैछु, तपाईँहरूलाई थाहा छ छैन, हरेक जग्गामा हाम्रो मान्छेले ट्रबल पाइरहेछ, प्रब्लम छ उहाँहरूलाई, कसले एड्रेस गर्ने, किन मान्छेले बोल्दैन अहिलेसम्म? अरे यो त एटलिस्ट हाम्रो मान्छेहरू, अरे बुद्धिजीवीहरूले बोलिदेऊ न, अरे जसले चाहिँ सो कल्ड हाम्रो यहाँ के अरे सबैजना पब्लिकको लागि काम गर्दैछ, किन बोल्दैन उनीहरूले? हाम्रो मान्छे सिक्किममा बसेर मात्रै सेफ हुने होइन, सिक्किमको मान्छेलाई सेफ चाहिन्छ, त्यो म एक्सेप्ट गर्दैछु। म पनि भन्दैछु सिक्किमको मान्छेलाई सेफ्टी is utmost important. तर हाम्रो मान्छे सिक्किमको मान्छे बाहिर हुनेको पनि एकजनाको पनि life is very important to me.
तपाईँहरूलाई कस्तो लाग्छ I don't know, तपाईँहरूले जेसुकै भन्नुहोस्, I will keep on saying. तपाईँहरूले यो कुरा यति छ, सिएम साहबकोमा पुऱ्याइदिनुहोस् र यो सिरियसली लियोस् भनेर सिएम साहबले म रिक्वेस्ट गर्छु र सिएस साहबलाई पनि म भन्छु यो कुरा चाहिँ इम्पोर्टेन्ट हो। र अर्को कुरा चाहिँ यो हाम्रो बहिनी जो सिक्किमको छोरीलाई कोभिडको पोजिटिभ भयो, यो कुरालाई किन मान्छेले बोल्दैन? फर्स्ट थिङ, किनभने उहाँ मात्रै होइन, उहाँको त्यहाँनिर कतिजना बस्दैछ, त्यो बिल्डिङमा कतिजना बस्छ, अरूलाई सर्यो भने के हुन्छ? तपाईँहरूलाई थाहा छ त्यहाँ कतिजना मान्छे छ त्यो बिल्डिङमा? यो कुरा तपाईँले फ्याक्ट गरेर अगर चाहियो भने उहाँलाई सिक्किम हाउस होटेल, मैले अस्ति पनि भने यो कुरा, हरेक मान्छेलाई एक एकवटा डेडिकेटेड रुम हुनुपर्छ, उहाँलाई राम्रोसँग सेफमा राख्नुपर्छ, उहाँलाई खाना राम्रो, उहाँहरूको मेडिकल पनि ल्याउनु हुँदैन, यस I understand, तर ल्याउनु नहुने मान्छेहरूले पनि बोल्नु पऱ्यो नि त आज। यो किन बोल्दैन? कि बाहिरको मान्छेको लागि पनि बोल्नु पऱ्यो नि त। म भित्रको लागि, म सिलगढीमा छु, मैले कहिले इन्सिस्ट गरेको छुइनँ म जान्छु भनेर। म अझै 2-3 महिना म बस्दिन्छु, मलाई प्रब्लम छैन, तर अरूको लागि मेरो लाइफ म दिनु म रेडी छु, तर अरूको लागि पनि अरूको लाइफ चाहिँ बाँचोस् भनेर म चाहन्छु। म अहिले त्यही काम गरिरहेको छु र I want this to happen. तपाईँहरूले सेयर गरिदिनुहोस्, यो सिएम साहबकोमा किन पुगेको छैन, पुगेको छैन भने लेखेर जानुहोस्। यहाँ अहिले इम्पोर्टेन्स एभ्री लाइफ, एक एकजनाको, एक एक सिङ्गल मान्छेको, बिट सिक्किमभित्र या बाहिर, उहाँहरूको लाइफ सेक्योर हुनुपर्छ। तपाईँहरूले यो कुरा बोलिदिनुहोस्, यो कुरा केही पनि हुँदैन। सिएम साहबलाई भन्दाखेरि you're not objecting, you're not denying, you're not, यो कुरो चाहिँ तपाईँले के अरे अपोजिसन भएर बोलेको होइन, पोजिसनबाट पनि बोल्दा हुन्छ र तपाईँहरूले यो कुरा उहाँलाई सजेसन दिँदा पनि हुन्छ। यो कुरा चाहिँ फ्याक्ट हो। अब अर्को कुरो, अब यो सिक्किम हाउसहरू जुन चाहिँ छ अहिले, उहाँहरूलाई सबैलाई डेडिकेटेड रुम दिनुहोस् र होटेलहरू चाहियो भने होटेलहरू पनि प्रोभाइड गर्नुहोस्, किनभने पैसा भन्ने त आउँछ जान्छ, तर लाइफ आउँदैन। अब यत्रो भने यहाँ डायलिसिसको मैले अस्तिदेखि भनेको छु, डायलिसिसको पेसेन्टहरू कतिजना छ, मैले सिलगढीमा अझै पनि मैले हिजो पनि दुईजनाको कल रिसिभ गरेँ, कतिजना छ तपाईँहरूलाई थाहा छ? तपाईँहरूले किन नबोलेको? वाइ? अरे एकजनाले कुनै के गर्दा त हजारजना बोल्नु निक्लिन्छ त एउटा कोही रेसियल कुनै केहरूमा। तपाईँ यो बिमारीको लागि किन बोल्दैन? यति बेला COVID, this is the right time. तपाईँहरू यङ केटाहरू, तपाईँहरू पढेको मान्छेहरू किन निक्लिँदैन? तपाईँहरू लाइक माइन्डेड हुनुहुन्छ सबैजना। अरे 101 छ त, बोलिदिनुहोस् तपाईँहरू। यतिको लागि यो एउटा बहिनीलाई, हाम्रो नारीलाई मलाई पुरा दुःख लाग्यो। हिजो म लाइभ गर्नुवाला थिएँ तर I couldn't, किन मैले चाहिँ के सोच्छु भने उहाँ जाति होस्, उहाँलाई म प्रार्थना गर्छु नराम्रो नहोस्, तर भोलिको दिनमा उहाँसँग अरू मान्छे पनि छ, तपाईँले बुझ्नुपर्छ। र यो डिकेके भवनमा कतिजना मान्छे छ, सबै भल्नरेबल हुन्छ, सबै बिमारी हुन्छ, यो उनीहरूको इम्युन सिस्टम कम्ती हुन्छ। मैले यो जब कोभिड-19 हुँदादेखि बोलेको, अहिलेसम्म किन सिरियसली लिएको छैन? वाइ? तपाईँहरूले सबै यो रिक्वेस्ट हो तपाईँलाई, यो सिएम साहबलाई, यो मन्त्रीहरूलाई, तपाईँहरूले डेडिकेटेड हरेक जग्गामा बनाइदिनुहोस्, किनभने हाम्रो भाइ बहिनीहरू, हाम्रो आमा बाउ, हाम्रो सबैजना मान्छे बाहिर भएकोहरू, उनीहरू they are into trouble. I take calls, म एभ्री डे उनीहरूको कल लिँदैछु, मलाई याद छ। सिरियसली लिएको छैन यहाँ। सिएम साहबकोमा यो कुरा पुगेको छैन होला, यो पुऱ्याइदिनुहोस् तपाईँहरूले। यो कुरा किन चाहिँ मेरो चाहिँ भिडियो आउँदा चाहिँ मेरो चाहिँ अलिक कम्ती, अरूको चाहिँ वाइ? म फेमस हुनु छैन, मलाई मन्त्री हुनु छैन, मलाई केही पनि छैन, तर I am just talking about the health of Sikkim and Sikkimese people. जहिले पनि म कुरा गर्छु, म सिक्किम र सिक्किमेको लागि कुरा गर्छु। मलाई यहाँनिर केही, मलाई केही कसैको मलाई उयो इम्पोर्टेन्ट होइन, तर health of every individual, life of every individual मलाई चाहिँ इम्पोर्टेन्ट लाग्छ, किन म त्यो काम गरेको र मलाई त्यही सिकाएको छ। म बाँच्नु र अरूलाई मार्नुको लागि मलाई होइन यो। र तपाईँहरूले बुझ्नुहुन्छ होला यो कुरा, यो भालुलाई पुराण सुनाएको जस्तो नहोस् यो, किनभने एभ्री टाइम हो त्यो, के अरे अब यस्तो गर्दाखेरि त राम्रो भएन नि त। अब के अरे मान्छेले पनि हेल्प गर्नु पऱ्यो नि त। यहाँ सिक्किममा मात्रै हेल्प होइन, बाहिर मान्छे खानु पाएको छैन। हिजो मात्रै एउटा बहिनी बिचरा मध्य प्रदेशमा कस्तो बिजोग भइरहेछ। अरे हाम्रो पार्टीको मान्छेले हेल्प गरिरहेछ, अरू पनि छ, गोवामा छ, मुम्बईमा छ, हरेक जग्गाबाट मलाई फोन आइरहेछ। अरे उनीहरूको लागि डेडिकेटेड एउटा एउटा एमएलएलाई इन्चार्ज बनाइदिनुहोस् न, त्यो रासिन बाँड्नुभन्दा त रासिन त अरूले पनि बाँड्नु सक्छ। अरे टेक it seriously यो कुरा।
तपाईँहरूले किन बुझ्नुहुन्न? मैले आजदेखि होइन, it's been long. र तपाईँहरूले त यो सिरियसली लिएर एटलिस्ट के छ तपाईँहरूको यहाँनिर सिलगढीमा म छु, सिलगढीमा एउटा सर्भिस म्याडमले गरिरहनु भएको छ, त्यस्तो सबै जग्गा गरिदिँदा के हुन्छ? अरू फोन कल तपाईँहरूलाई हेल्पलाइन राख्नुहोस्। अरे मेरोमा डेली म को हो? म मन्त्री होइन, म सेक्रेटरी होइन, म को पनि होइन। I'm just a concerned citizen. म जनताको लागि म बोल्नेछु, बोलिरहनेछु, मलाई I don't care. तर तपाईँहरूले पनि यो कुरा सिरियसली लिइदिनुहोस्। सिएम साहब, I know you personally, you are positive, तपाईँलाई म चिन्छु, तपाईँले गर्नु सक्छ, तर तपाईँकोमा कसले खबर पुऱ्याएको छैन। यो चाहिँ इम्पोर्टेन्ट भइसक्यो यहाँ। कि तपाईँले इग्नोर गर्नुभयो भने that is different thing, तर I know you are positive, तपाईँले गर्नु सक्नुहुन्छ। यो हाम्रो मान्छेहरूले पनि बोल्नु सक्नुपर्छ, नभए पनि एटलिस्ट किन चाहिँ यो चाहिँ वाइ यत्रो दिन भइसक्यो, लकडाउन भएको कति दिन भइसक्यो। अरे मलाई बिचराहरूले फोन गरेर अरे तपाईँले लिस्ट कतिजना बाहिर छ भनेर लिस्ट निकाल्नुहोस्, उनीहरूलाई डेली लु तैँले 2 दिनमा 1 किलो चामल खान्छन्, चामल र एउटा दाल त दिनुहोस् न, एटलिस्ट नमरोस् र उनीहरू बस्ने जग्गा सेफ होस्। सेफ्टी पनि is important for them. अरे हामीले लु मैले सुन्दा चाहिँ अब हो कि होइन मलाई थाहा छैन, तर it's the duty of the department. त्यहाँनिर it's very unsafe, किनभने उनीहरूको कम्युनिटी कुकिङ छ, उनीहरू डर्मेट्रीमा बसिरहेको छ, एकजनालाई सर्यो भने अरूलाई सर्दैन भनेर कहाँ छ? म पनि गएको छु डिकेके भवन, I been there, एउटा बिमारी होइन त्यहाँ डर्मेट्री छ। So I want this thing to be taken seriously हो कि। अब म रिक्वेस्ट गर्छु अब सिएस साहबलाई पनि, मैले आरसी साहबहरूले पनि बरु न्यू सिक्किम हाउसहरू दिनुहोस्, ओल्ड सिक्किम हाउस दिनुहोस्, केही हुँदैन, हाम्रो मान्छे बाँचोस्। This is the right. तपाईँहरूलाई पनि धर्म हुन्छ, यो कुरा धर्म हुने कुरो हो। यो कुरो के अरे सिरियसली लिनु पऱ्यो नि। अरे हामी सिक्किमभित्र चाहिँ सेफ छ, बाहिरको मान्छे हाम्रै मान्छे हो। र यो कुराहरू अब टाइम एन्ड अगेन म सबैलाई भन्छु अघि, मैले सबैजनालाई भित्र ल्याऊ होइन, तर अब यो चाहिँ के अरे मेडिकल वाइज, मेडिकल उयो हो, हेल्थ हो है, त्यसले गर्दा सबैजनाले सिरियसली लिनुहोस्। मैले सरी if I was मैले काहीँ रङ भन्यो भने पनि, तर if you think it's good हो कि अब तपाईँहरूले यो कुरा माथि पुऱ्याइदिनुहोस्। र सिएम साहबले पनि पोजिटिभ, सिएसले पनि यसलाई कसरी हुन्छ चाँडै से चाँडो, let not even a single life of our people go. तर यहाँ डायलिसिसले बहुत मरिसक्यो, म दुःख छु उहाँहरू सबैलाई। म फेरि उहाँहरू जतिजना लाइफ गुमाउनु भयो उहाँहरूको लागि हार्दिक श्रद्धाञ्जली हो कि। र हाम्रो बहिनी पनि झट्टै से झट्टै जसलाई पोजिटिभ भएको छ उहाँ पनि I wish her speedy recovery हो कि। र म यति भन्दै आज यहीँ राख्छु। फेरि म कुनै टाइममा मलाई फेरि केही लाग्यो भने म आउँछु, तर प्लिज अब यो चाहिँ मेरो रिक्वेस्ट हो, तपाईँहरूले सबैजनाले यो चाहिँ पोजिटिभली लिएर कसरी हुन्छ हाम्रो एकजना मान्छेलाई पनि नहोस् भनेर म यो रिक्वेस्ट गर्दैछु। यो कसरी हुन्छ तपाईँहरू सबैजनाले आफ्नो आफ्नो बुद्धि लाएर यसको लागि बोलिदिनुहोस्, भनिदिनुहोस्, सुझाउ दिनुहोस्। र यति भन्दै म यहाँबाट बिदा लिन्छु। Thank you.